दर्शक, हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि वरिष्ठ समाजसेवी आदरणीय दिज्यू मिना सिंहजी हुनुहुन्छ। उहाँ भर्खरै मात्र धरानबाट काठमाडौँ पनि आउनुभएको छ र धरानमा चाहिँ विकासको चाहिँ उहाँहरूले मूल फुटाउनु भएको छ र परिवर्तनको लागि सम्भाग बनेर काम गरिराख्नु भएको छ र हर्क साम्पाङ मेयर साहबको चाहिँ अहिले चाहिँ दाहिने हातको रूपमा उहाँले खम्बा बनेर उभिनु भएको छ। उहाँसँग विशेष कुराकानी गर्छु, यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, सेवारो र शुभ सन्ध्या।
आराम हुन्छ आराम हुनुहुन्छ?
एकदम।
के कति कामले पाल्नुभयो काठमाडौँ?
म चाहिँ अब सिधै कुरा भन्ने बानी छ। अहिले चाहिँ मण्डला थिएटरमा बाखाममा भन्ने चाहिँ बाखाममा मुन्दुममा मान्छे भन्ने चाहिँ नाटक चलिरहेको छ, मञ्चन भइरहेको छ।
हजुर।
त्यो चाहिँ सुम्निमा पारुहाङ सम्बन्धी चाहिँ बनाइएको नाटक रहेछ।
हजुर।
त्यसको चाहिँ निमन्त्रणा थियो। त्यो निमन्त्रणालाई स्वीकार गरेर आफ्नै कार्यक्रम हो भनेर सम्झेर त्यही नाटक हेर्न आएको म चाहिँ।
कति दिनको बिदा लिएर आउनुभयो?
बिदा यस्तो हुन्छ हौ, बिदा हामी अब त्यो सरकारी जागिर खाने भएको भए चाहिँ बिदा हुन्छ होइन। हामी चाहिँ बाहिर सामाजिक क्षेत्रमा काम गर्ने भएकोले गर्दाखेरि बिदा हुँदैन थियो। तर पनि अब लामो समय बस्दाखेरि चाहिँ उता गरिरहेको कामहरू अलिकति पेन्डिङ हुन्छ, अब फर्किने।
हजुर, जस्तो अब सरकारी जागिरभन्दा पनि कडा जस्तो देखेको छौँ नि तपाईँहरूको ड्युटी दायित्व होइन, कसरी त्यहाँ चाहिँ म्यानेज गर्नुहुन्छ? अब यता सङ्गीत क्षेत्रमा पनि हेर्नु पऱ्यो, समाजसेवामा पनि हेर्नु पऱ्यो, धरानको विकासलाई पनि हेर्नु पऱ्यो। तपाईँलाई चाहिँ नि धरानको उपमेयर मेयरभन्दा पनि माथिल्लो स्तरमा जनताले हेरिराख्नु भएको छ।
अब जनताले त्यसरी हेर्नु भएको छ होइन, एकदमै खुसी लाग्छ। यसो हेर्दाखेरि जस्तै रिपोर्टिङहरू हेर्दाखेरि म कहिलेकाहीँ चाहिँ कमेन्ट सेक्सनमा गएर हेर्छु, म हेर्नुपर्छ होइन।
हो हो।
100का 100 पोजिटिभ त्यो प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ अझै काम गर्ने ऊर्जा मिल्छ मलाई चाहिँ होइन। हामी व्यस्त नै छौँ। अब सरकारी जागिर चाहिँ 10 to 4 हुन्छ। हामी चाहिँ बिहान कहिले 5 बजी निस्केको मान्छे बेलुका 8-9 बजी 10 बजीसम्म पनि घर पुगेको हुँदैनौँ भनेपछि त डबल रहेछ काम, हामी होइन डबल काम गर्दो रहेछौँ। सरकारी जागिरभन्दा डबल काम गर्दो रहेछौँ भन्ने पनि लागेको छ।
जस्तो अहिले बजारमा कता कता यता कता मैले सुनेको पनि छु, हर्क साम्पाङको पछाडि चाहिँ नि खम्बा बनेर मिना सिंहले हर्क साम्पाङलाई मेयर साहबलाई चलाइराख्नु भएको छ है भन्ने कुराहरू आएको छ नि।
हजुर हजुर,
यो साँचो हो कि सत्य हो कि के हो त खास कुरो?
केही हदसम्म साँचो हो। अनि अब धेरैजना हुनुहुन्छ के अरे समर्थकहरू, सहकर्मीहरू धेरैजना हुनुहुन्छ।
हो
त्यहाँ एकजनाले मात्र गरेर हुँदैन, तर अलिकति लिड रोल कसको हुन्छ भन्ने त भूमिका एउटै खालको हुँदैन नि त होइन, फरक फरक भूमिका हुन्छ।
हो
निकैजनाको राम्रो साथ छ उहाँलाई। त्यत्रो जनताको त अब आम जनताको त साथ छँदैछ, तर अलिकति लिडिङ गर्ने रोलहरू भएका निकैजना हुनुहुन्छ।
हो।
त्यसमध्येमा एकजना राम्रो गरी सहयोग गर्ने मान्छे म पनि हो।
केही स्वार्थ लिएर गर्नु भएको छ सहयोग या के छ?
पटक्कै छैन।
छैन, ठ्याक्कै कसम खाएर भन्नुहुन्छ।
मैले मेयर साहबलाई पनि कसमै खाएर भन्छु म। मैले मेयर साहबलाई पनि कफी सपमा कफी खाँदा कहिलेकाहीँ चिया कफी खाँदा भन्छु, कहिलेकाहीँ त आउँछ नि त प्रसङ्ग।
हो
मलाई केही स्वार्थ छैन होइन, मैले यति खटे बापत मलाई जागिर दिनु पनि पर्दैन होइन, मलाई स्यालेरी दिनु पनि पर्दैन।
हो।
अनि म कसैलाई चाहिँ म प्रस्ताव पनि गर्दिनँ जागिर दिनुहोस् है भनेर पनि भन्दिनँ। मेरो तर्फबाट केही पनि छैन, मेरो लागि चाहिँ केही गर्नु पनि पर्दैन अहिलेलाई चाहिँ।
तर यहाँ त झन् आफ्नो छोराछोरीलाई शाखा सन्तानलाई जागिर खुवाउनलाई ठेक्कापट्टा हात लाउनलाई होइन, ढुङ्गा सिमाना पैसा चाहिँ गोजीका गोजी होइन, ब्रिफकेस पैसा भर्नलाई कमाउनलाई चाहिँ यसरी स्वार्थ राखेर अगाडि बढाएर देखेका छौँ।
धेरै छ त्यस्तो
तपाईँले चाहिँ किन यसो गरिराख्नुहुन्छ?
होइन। एक चाहिँ अब मेयर साहबको आफै पनि त्यो उहाँ त्यो नियतमा हुनुहुन्न होइन।
हो
अब मलाई लाग्छ उहाँ चाहिँ यति के अरे ऊ हुनुहुन्छ क्लिन एन्ड क्लियर होइन।
हो हो
उहाँको अकाउन्टमा साँच्चै 1000 पैसा पनि छैन होला कि है, सबै दान गर्नुहुन्छ होइन।
हो हो हो।
नत्र भने त भत्ता आउँदाखेरि त हुनुपर्ने नि त। सबै कुरा अब सोसियल इस्युमा कहाँ काम गर्छ त्यो दिइहाल्नुपर्छ होइन, दिनुहुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो व्यक्तिले भ्रष्टाचार गर्ने यताउता गर्ने, भ्रष्टाचारको विरुद्ध आउने मान्छे अनि उहाँलाई त्यो अभियानमा सघाउने मान्छे, हामी त झन् साह्रो अझै साह्रो सतर्क उहाँभन्दा अझै।
भनेपछि धरानमा 1 रुपियाँ भ्रष्टाचार भएको छैन तपाईँहरूको कार्यकालमा, तपाईँहरूको पालामा।
हाम्रो कार्यकालमा हामीले गरिरहेका कामहरूमा चाहिँ छैन होइन। अब नगरभित्र पनि अब जे होस् नगरपालिकातिर चाहिँ अब कर्मचारीहरू त फरक फरक हुनुहुन्छ नि त होइन।
हो हो
उहाँ बिच चाहिँ अब कतिको राम्रो भइरहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ डिटेल्समा थाहा छैन अहिले पनि होइन।
हो हो।
तर जो हामी बाहिर श्रमदान श्रमदाता होइन भनेर चाहिँ छ नि त एउटा कल्चर, त्यहाँभित्र चाहिँ हाम्रो छ।
जस्तो अनि काम त मजाले भएको देखेकै छौँ, धेरै डढेलो दुःख पनि थियो तपाईँहरूलाई होइन।
हो।
यद्यपि चाहिँ नगर कार्यपालिकाको चाहिँ मिटिङमा पनि लफडा भएको छ, भिर पाखामा जहाँ चाहिँ पाइप तान्दैछ त्यहाँ पनि कुटाकुट भएको छ, के भइरहेछ धरानमा?
अब हामीलाई पनि आफै पनि कस्तो लाग्छ भने के भइरहेको होला भन्ने क्या प्रश्न। सबै कुरा राम्रो छ, fit and fine छ होइन, हामी त सँगै काम गरेर सहकर्मीको रूपमा हिँडिरहेको काम 100मा 100 होइन, काहीँ केही त्यस्तो नियत छैन उहाँको काम गराइमा देखि लिएर होइन। उहाँ त अब नीति बनाउने मात्रै होइन, आफै पनि श्रम के अरे गर्न जाने मान्छे हो नि त होइन, आफै पनि श्रमदाता हो।
हो
अब सबै कुराहरू राम्रो छ, काम पनि भइरहेको छ, विकास पनि भइरहेको छ होइन। तर मन नपरेको कारणहरू चाहिँ कहिलेकाहीँ मलाई पनि अचम्म लाग्छ क्या, किन यस्तो गरेको होला भन्ने लाग्छ। तर राजनीतिमा यस्तै हुँदो रहेछ क्या।
है, खुट्टा तान्ने
राजनीति एकदम निर्मम नै हो।
हुँदो।
यसमा चाहिँ के हुँदो रहेछ भने राजनीतिमा चाहिँ अर्को मान्छेले गरेको राम्रो कामको तारिफ नगर्ने होइन, अनि प्रशंसा नगर्ने, नदेख्ने, अनि आफू मात्रै म मात्रै छु भन्ने होइन, र अर्कोलाई चाहिँ नाङ्गो बनाइदिने र आफू हिरो हुने हिरोनी हुने चलन रहेछ कि।
जस्तो तपाईँ त अब नजिक हुनुहुन्छ, सबभन्दा नजिकको मान्छे भनेकै तपाईँकै हुनुहुन्छ भन्ने कुराहरू सुनेको होइन।
हजुर, हामी छौँ।
त्यसरी मेयर र उपमेयरलाई चाहिँ नि एउटै जुवाका चाहिँ के भनेर भन्नुहुन्थ्यो जनताहरूले, हलगोरुको रूपमा उहाँहरूलाई लिनुहुन्थ्यो।
एउटा हल गोरु भनेर उहाँहरूलाई चाहिँ उपनाम दिएको थियो।
पछिल्लो समय उपमेयर देख्नु भएको छैन नि सार्वजनिक कामहरूमा होइन। मेयरसँग पानी बारम्बार भएकै हो, के हो त वास्तविकमा?
पानी बाह्र बाह्रै त त्यति साह्रो चाहिँ होइन होला, तर अब पहिला पहिला चाहिँ मेयर साहबसँग उपमेयर हिँड्नुहुन्थ्यो होइन, श्रमदानमा पनि जानुहुन्थ्यो, सबै प्रोग्रामहरूमा सँगै जानुहुन्थ्यो।
हो हो।
अब पछिल्लो चरणमा आएर चाहिँ उहाँको उपस्थिति प्राय कहीँ पनि हुँदैन, सँगै उहाँको होइन।
के भइरहेछ त, किन यस्तो
अब त्यो चाहिँ राजनीतिक पार्टीको, हामी त अब त्यहाँको जनता हो नि त, त्यो धरान भन्ने सिटी चाहिँ ठुलो पनि छैन कि।
हो?
हामी के अरे ती जनप्रतिनिधिहरू, वडा अध्यक्षहरूलाई पनि कतिलाई चाहिँ यतिकै चिया गफमा पनि भेट्छौँ, कुराकानी गर्छौँ होइन।
हो।
त्यति बेलाको यसो उहाँहरूकोहरू बुझ्दाखेरि चाहिँ पार्टीबाट माथिबाट निर्देशन गरेर चाहिँ नजानु, अनि गइस् भने चाहिँ तँलाई कारवाही हुन्छ नै भन्नुहुन्छ रहेछ।
ओहो, भनेपछि तपाईँहरूलाई फेलियर गराउनलाई, असफल गराउनलाई यहाँ चाहिँ नि
फेलियर गराउनु नजानु नै, नजानुको त हामीले त पर्याप्त उदाहरणहरू छन् होइन। अब किन त्यो धेरै भन्ने र हामीले कतिपय जनप्रतिनिधिहरूको मुखैबाट उहाँहरूले डाइरेक्ट नभनेको भन्नुको आशय त्यही थियो, तपाईँ अब गएर सघाइस् भने होइन, मेयरको अभियानमा गइस् सघाइस् भने चाहिँ तपाईँहरूले पार्टीबाट निकाल्ने होइन, कुट्छौँ नै भन्ने खालकोहरू नै भन्ने खालकै छ।
हजुर है
भनेपछि त्यो कतिसम्म निर्मम होइन, नत्र भने त विकास गर्दा त जसले गर्दाखेरि पनि स्वतन्त्रले गरोस् कि जसले गर्दा पनि त विकास गर्न त सपोर्ट गर्नुपर्ने हो नि त होइन। त्यस्तो छ।
यत्रो खडेरी लाग्यो, खडेरीमा चाहिँ नि एकचोटि ट्याङ्करमा पानी बाँड्नु परेन यसपालि।
खडेरीमा एक दुई ठाउँ सामाजिक संस्थाहरूले बाँड्नुभयो त्यो अलिअलि लगेर, तर त्यस्तो साह्रो चाहिँ छैन छैन छैन।
भनेपछि त्यस्तो काकाकुल जनतालाई, धराने जनताहरूलाई तपाईँहरूले पानी
हामी पनि त त्यहीँको जनता हो नि त हामी होइन।
त्यो पनि डढेलो कारणले एक दुई ठाउँमा बाँड्नु भयो।
डढेलो कारणले पाइप काटिदिए, पाइप काटिसकेपछि त्यो पानी जोड्नलाई अब गाह्रो भयो होइन।
हो।
त्यो अनकन्टार भिरहरूमा त पाइपहरू छ होइन, त्यहाँ जान पनि समय लाग्ने, अनि त्यहाँ गएर त पाइप लगेर के अरे जडान गर्दा के अरे सेटिङ गर्दा त टाइम लाग्यो। त्यतिन्जेल चाहिँ केही सर्टेज जस्तो देखियो होइन, नत्र भनेदेखि त्यस्तो साह्रो त देखिनँ। अब अलिअलि सुक्खा मौसममा त पानीको अभाव छ भनेर त त्यो एजेन्डा बनाएर आउनुभएको त मेयर साहब, धरानमा पानीको अभाव छ, म जसरी पनि पानी खुवाउँछु, धरानलाई पानी खुवाउँछु भनेर आउनुभएकोले गर्दाखेरि त्यो समस्या त बुझ्नुपर्छ नि फेरि।
हो हो। जस्तो मेयर साहबले यति राम्रो काम गर्दा गर्दै पनि कतिपय विरोधीहरूले चाहिँ केसम्म पनि भन्यो भने भिजनै छैन, नभएको मेयर हो कि क्या हो, खालि डाँडा पाखा मात्रै कुद्ने, खालि पानी पानी भन्ने होइन, खालि श्रमदान मात्रै भन्ने, अरूतिर चाहिँ विकास छैन, भिजन छैन, अरूतिर चाहिँ नि तपाईँको आधुनिकरणले कहाँ पुगिसक्यो देश, सरसफाइ छैन, दायाँ छैन बायाँ छैन भनेर आरोप लाउनु भएको छ नि।
हजुर हजुर।
त्यतातिर तपाईँले किन ध्यान नदिनु भएको हो कि आरोप मात्रै लाउनु भएको हजुरहरूलाई?
अनि विकास भनेको चाहिँ के हो? 42 किलोमिटर टाढाबाट चाहिँ जहाँ धरानमा पानीको अभाव छ, अनि 42 किलोमिटर त त्यत्रा पहाडहरू छिचलेर चाहिँ धरानमा पानी ल्याउनु विकास होइन। त्यसलाई चाहिँ खर्चै मात्रै 7 करोडभन्दा बढी चाहिँ अनुदान मात्रै उठेको थियो जनताबाट होइन, पाइप किन्नको लागि।
हजुर हजुर हो।
र त्यो के अरे जनश्रमदानमा जानेहरूको चाहिँ लेखाजोखा हप्तै पछि अथवा दिनौँ गएकोहरू लेखाजोखा गर्दाखेरि त्यो 24 करोडको प्रोजेक्ट हो, त्यो विकास होइन।
भनेपछि अहिले श्रमदानको लागि सिक्किमबाट होस् युकेबाट होस् लाखौँ जनताहरू आइराख्नु भएको छ।
हजुर
अहिलेसम्म तपाईँहरूको रेकर्डमा डाटामा इतिहासमै नभएको काम भएको छ होइन, कति जति सङ्ख्या आउनुभयो होला त्यहाँ श्रमदान गर्नलाई?
हजुर हजुर। त्यो चाहिँ ठ्याक्कै यति नै भन्ने चाहिँ त्यो चाहिँ अब बुझ्नै पर्छ होइन।
हो
हामीलाई पनि कामको त्यो एकदम कामको स्केड्युलहरू धेरै भएको होइन, अनि काम धेरै भएको, समयभन्दा काम धेरै भएकोले गर्दाखेरि चाहिँ यति नै भनेर त्यो बुझ्न पाएको छैन होइन।
हो हो। भनेपछि लाखौँ जनताले आएर श्रमदान पसिना बगाउनु भएको छ।
लाखौँ लाखौँ त्यहाँ बोट बिरुवा हेर्न जानुहोस् होइन, अहिले बढेर यत्रो ठुल्ठुलो भइरहेछ त्यहाँ फलेको के अरे अम्बाहरू फलेको, खोलाहरू फलेको होइन, यति रमाइलो छ त्यहाँ गइसकेपछि हामी फर्केर आउँदैनौँ।
फलेको पनि देखाएको छौँ हामीले कति फुलेको।
यस्तै काम गर्न जाँदाखेरि यस्तै साँझ परेको बेला भए अब चाहिँ दिन सकियो भन्ने भएपछि मात्रै फर्किन्छौँ हामी। त्यति रमाइलो छ काम त्यहीँ गर्ने, त्यो बोट बिरुवाहरू हुर्केर होइन, एउटा पनि मरेन रहेछ क्या त्यो बिरुवाहरू।
हजुर पक्कै पनि पक्कै पनि श्रमको पिता भनेर चाहिँ धरानको मेयर हर्क साम्पाङज्यूलाई चिनिराख्नु भएको छ।
एकदम राम्रो भइरहेछ त्यहाँनिर। हो
त्यसमा तपाईँले हैँसेमा हैँसे गरेर अगाडि बढ्नु भएको छ।
हामी छौँ एकदमै राम्रो काम गर्ने, सपोर्ट गर्ने, उहाँको भिजनलाई बुझेर, उहाँको सपनालाई बुझेर होइन। अब त्यो सबै उहाँको मात्रै सपना पनि त होइन नि त, धरानी जनताको होइन।
हो हो
अनि धरानी जनता चाहिँ कहाँ बस्छ नि त, नेपालमा बस्दैन।
हो हो
अनि नेपालकै विकासमा भन्छु म त। कति धेरै अरू भिडियोहरूमा हेर्न सक्नुहुन्छ, फुलहरू कति धेरै फुलिसके होइन, फलफुलहरू, पार्कहरू कत्रो कत्रो पार्क बनिसके।
पक्कै पनि
त्यहाँबाट त्यो पर्यटनको क्षेत्रमा चाहिँ शुल्क उठाउने गरेछ अहिले।
हो
सानो सानो शुल्कबाट चाहिँ लाखौँ चाहिँ के अरे आइसक्यो, सङ्कलन भइरहेको छ होइन। अनि तिनीहरू विकास होइन।
पक्कै पनि पक्कै पनि।
अनि
जस्तो श्रमदान सँगसँगै त्यहाँ चाहिँ डोनेसनहरू पनि उठाएको छ नि, यो श्रम संस्कृति पार्क, त्यसपछि नि
श्रम संस्कृति पार्कदेखि लिएर त्यो प्रत्येक पार्कहरू,
सुम्निया पारुवाङको हो होइन
सुम्निमा पारुहाङको त्यो चाहिँ एकदमै मेगा प्रोजेक्ट त्यो।
प्रतिमा।
अब
अहिलेसम्म कति जति उठ्यो होला त्यो डोनेसन जस्तो चाहिँ?
सुम्निमा पारुहाङमा
हजुर लगभग सबै गरेर धरानलाई समग्रमा
सबै गरेर चाहिँ त्यो चाहिँ बुझ्नै पर्छ। मैले पनि अनुमान पनि म चाहिँ गर्न सक्दिनँ, धेरै छ होइन, धेरै छ।
अनुमानित धेरै छ। सुम्निया पारुवाङलाई मात्रै चाहिँ
सुम्निमा पारुहाङको लागि मात्रै चाहिँ 4 करोड अराउन्ड उठिसक्यो।
उठिसक्यो।
दैनिक जसो 4-5 लाख पैसा चाहिँ पुर्याइदिनु होइन त्यहाँ भनेको यो चान्चुने कुरा हो।
भनेपछि तपाईँहरूलाई सहयोग थाप्न भ्याइ नै भइछ।
भ्याइ नभ्याइ म त साँच्चै अब मैले भिडियो हेरिहाल्नुहुन्छ उहाँहरूले, मैले गफ लगाएको बुझिहाल्नुहुन्छ, म गफै गर्दिनँ।
हजुर
हाम्रै हातैमा पैसाहरू दैनिक जसो कहिलेकाहीँ त अब तुरुन्तै पैसाहरूलाई चाहिँ त्यो प्रोजेक्टमा दिइहाल्नु नपर्ने हामीले थापेर होइन, अनि पाइन्न हो। त्यस्तो गर्दाखेरि मेरो दराज सानो सानो दराजहरू भरिरहेको छ क्या, त्यो झिकेर त्यो सम्बन्धित ठाउँमा त्यो पुर्याउन पाइएको हुँदैन।
मजाले।
एउटा कार्यक्रमको समय अवधिसम्म त राख्नु पर्यो नि त होइन।
भनेपछि तपाईँलाई पैसा थाप्न भ्याइ नभइछ धरानमा।
एकदमै एकदमै मलाई त देखेकै छ, मेरो फ्यामिलीले देखिरहेको हुन्छ।
तर कतिपय सामाजिक सञ्जालमा चाहिँ मेयर साहबलाई तपाईँलाई चाहिँ भिखारी मेयर पनि भन्दो रहेछ त्यहाँ चाहिँ।
भनौँ मेयर साहबलाई नै सम्झिन चाहन्छु, देश बन्छ भने भिख माग्न तयारी भनेर चाहिँ भन्नुभएको छ होइन।
ओहो हजुर
त्यही स्टेटमेन्टलाई चाहिँ फलो गर्दै म पनि त्यही भन्छु, तर भिखै चाहिँ माग्नु परेको छैन। भिजनलाई, मेयरको भिजनलाई बुझेर उहाँहरू आफै कसरी भिख माग्ने, हामीलाई माथि पार्कमा फलो गरी गरी उहाँहरूले पुऱ्याइदिनुहुन्छ, फोन गरी गरी के अरे पुर्याउनुहुन्छ होइन।
हो
त्यसमा त भिख मागेको त होइन नि त, उहाँहरूले आफ्नो स्वेच्छाले पुऱ्याएको कुरालाई त होइन, अपिल होइन, अनुरोध, काम गरौँ है सँगै हामी मिलेर भन्ने कुरालाई त भिख त भन्न मिलेन नि त होइन।
हजुर हजुर पक्कै पनि यो पानी जस्तो चाहिँ होइन भिर पाखाहरूमा वृक्षारोपण पार्कहरू सँगसँगै अब अरू के छ तपाईँहरूको धरानलाई चाहिँ बदल्ने तपाईँहरूको त्यस्तो नमुना योजना केही छ त?
हजुर हजुर धेरै छ, धेरै छ।
धेरै छ।
अब त्यो श्रम संस्कृति पार्क क्षेत्रमा निकैवटा पार्कहरू निर्माण भइसक्यो, सम्पन्न भइसक्यो होइन, कति निर्माण अब त्योदेखि बाहेक भनेको त अब यही कोका खानेपानीको दोस्रो सुरु भइसकेको छ होइन।
हो हो त्यो बाहेक हुन्छ नि जस्तो अरू चाहिँ हो हो
अब पहिला एक चरण आइसक्यो, अब कोका खानेपानी दोस्रो भनेर अब
अरू विकास निर्माणहरू हुन्छ नि धरानमा चाहिँ जस्तो यसरी सफाइ गर्ने, यहाँ यसो भौतिक संरचना बनाउने यसरी भइरहेछ मजाले।
त्यो छ। तिनीहरू त सबै कुराहरू भइरहेकै छ। धरानलाई के अरे दैनिक जसो बारकै नाम फेरिसक्यो, शनिबारलाई श्रमबार होइन, अनि के अरे बिहिबारलाई सफाबार होइन, यस्तो बारै चेन्ज भइरहेछ।
हजुर
प्रत्येक बारहरूमा त्यहाँ कामहरू भइरहेछ। धरानलाई कसरी राम्रो बनाउने, सफा बनाउने, सबै कुरामा स्वास्थ्य, शिक्षा होइन, सबै।
त्यति राम्रो काम हुँदा हुँदै चाहिँ त्यहाँ चाहिँ पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले झोलीहरूले हो विरोध गरे, जस्तो पार्कमा पनि गएर लफडा पाइप तान्दै गरेकोमा, श्रमदान गर्दै गरेकोमा पनि कुटाकुट कहिले चाहिँ हो हेर हो यो त्यो के भइरहेको देखाएको छौँ नि त हामीले तत्काल है।
कुटाकुट कहिले हो त्यही नै हो। एकदम एकदम असफल बनाउनलाई नै कामलाई एकदम षड्यन्त्र भइरहेछ, तर उहाँहरू सफल हुन सक्नुहुन्न होइन।
असफल बनाउन तपाईँहरूलाई षड्यन्त्र भइरहेछ, सफल बनाउन दिनुहुन्न तपाईँहरू।
हामी धेरै अगाडि पुगिसक्यौँ, मेयर साहब धेरै अगाडि पुगिसक्नु भएको छ होइन।
हजुर
हामीलाई त्यो कुरा त काम गर्ने मान्छेलाई थाहा हुन्छ, उहाँहरूले सक्नुहुन्न, उहाँ कराइराख्नुहुन्छ। म त हाम्रो टिम मेम्बरमा मिल्ने मिल्ने काम गर्नेलाई भन्छु, उहाँहरू कराइराख्नुहुन्छ, हामी काम गरिरहौँ होइन।
है।
तर साथ चाहिँ आर्थिक सहयोग आयो भने हामी श्रमदान गर्छौँ, श्रमदाताले चाहिँ श्रमदान गर्छ, आर्थिक दाताहरूले चाहिँ सकारात्मक हुनुभयो भनेदेखि हामी तिनवटा चिजको के अरे कम्बिनेसनमा त पक्का काम हुन्छ होइन। हामी नबोलिकन त्यो सुन्ने फुर्सद पनि हुँदैन कहिलेकाहीँ उहाँहरूको त्यो विरोधको कुराहरू, हामी काम गरिरहेका हुन्छौँ होइन।
भनेपछि झन् उहाँहरूको विरोधले त्यो हल्लाले चाहिँ तपाईँलाई ऊर्जा मिलेको छ भनौँ है, काम गर्ने जोस जाँगर मिलेको छ।
अनि अब ऊर्जा नै भनौँ होइन, केही त्यसले मलाई चाहिँ केही उहाँहरूको उसले केही त्यस्तो छोएको छैन मलाई चाहिँ होइन। म हाम्रो टिमहरूलाई हामी काम गरिरहेका छौँ, हामीलाई त्यस्तो दुःख पनि लाग्दैन होइन। मेयर साहबै
होइन, तपाईँहरू चाहिँ कसरी मिल्नुहुन्छ? धेरैले त मेरो साहबलाई चाहिँ एकल काटे घमण्डी भनेर भनिराख्नु भएको हुन्छ नि, तपाईँहरू चाहिँ कसरी मिल्नुहुन्छ?
उहाँ यस्तो हुन्छ, उहाँले एकपल्ट सुरुमा भन्नुभएको थियो नि, मैले एक सुशीला खेलेँ भने पहाड भरिन्छन् मेरो जनताहरू भन्नुभएको थियो नि उहाँले होइन।
हो हो,
त्यस्तै हो अहिले पनि, जब उहाँ चाहिँ राम्रो मान्छे भनेर चिनिसकेपछि मान्छेले साथ छोड्दैन होइन। उहाँ राम्रो,
भनेपछि देखे मान्छेले देखे अनुसार होइन, उहाँलाई चाहिँ उहाँको त्यो लेखाइमा भर परेर भन्ने होला, तर त्योभन्दा फरक हुनुहुन्छ उहाँ।
उहाँ एकदम फरक, नत्र भने कसरी मिलिन्छ? उहाँ कसैको सल्लाह नमान्ने होइन, अनि जिद्दी, अनि भिजनलेस होइन, यस्तो भएको भएदेखि कसरी मिलिन्छ?
हो हो हो,
मिल्दा त घमण्डी त हुँदै होइन, पटक्कै हामी काम गर्दाखेरि, नत्र भने हामी कसरी त्यस्तो सर्भरमा काम गर्नु?
उहाँ घमण्डी होइन, पटक्कै।
मान्छेको प्रेसरमा काम गर्न सकिन्छ, मान्छेको अन्डरमा काम गर्न सकिन्छ?
हो
उहाँ त जनताहरूलाई चाहिँ अन्डरमा राख्नुहुन्न नि त होइन, एउटा सहकर्मीको रूपमा राख्नुहुन्छ होइन, त्यो त सहकार्यको जस्तै हुन्छ होइन।
हो,
अनि कहिलेकाहीँ मात्रै हामी उहाँलाई चाहिएको बखतमा बोलाउँछौँ, बाँकी सबै हामी काम गर्ने आफै गर्छौँ, नयाँ नयाँ कन्सेप्ट ल्याउँछौँ, देखाउँछौँ।
आफै गर्नुहुन्छ मजाले
पार्कहरूभन्दा पनि यहाँ यस्तो पार्क गर्नुपर्छ भनेर चाहिँ मेयर साहबले निर्देशन गर्नुहुन्छ र त्यसमा के के कुराहरूले चाहिँ सुन्दरता थप्छ र राम्रो बनाउँछ र राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ काम गर्नेले चाहिँ आफै बनाउँछौँ। अनि हामी आफै सहयोगी दाताहरूलाई पनि अपिल गर्छौँ, अपिल पनि साह्रो गर्नु पर्दैन हो।
है। सहयोगको सिलसिलामा उहाँ चाहिँ बाहिर जाने कुरा पनि थियो नि,
उहाँको सरी, उहाँको युकेमा चाहिँ जाने कुराहरू थियो, तर कहिले भन्ने चाहिँ डेट थाहा छैन मलाई चाहिँ।
हो थाहा छैन। जस्तो अब धरान सँगसँगै तपाईँले अन्य पनि नगरहरूको विकासलाई पनि निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो केन्द्रीय राजनीतिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
म त अब खासै राजनीतिज्ञ पनि नभएको होइन, राजनीति पनि खास नबुझ्ने भएकोले गर्दाखेरि म त गोलमाल देख्छु होइन, अल्मलिरहेको देख्छु, के हो के हो जस्तो लाग्ने।
हो हो हो,
एउटा मान्छे काम गर्छु भनेर आउँछ, त्यसलाई काम गर्ने वातावरण पनि बन्दैन, फेरि ऊ फेल नै भइहाल्छ होइन। अनि कति आशा भरोसा गरेको चाहिँ व्यक्तिहरू आउँछन् होइन, अनि ती व्यक्तिहरू त्यो ठाउँमा पुगिसकेपछि, केन्द्रमा पुगिसकेपछि चाहिँ फेल हुन्छ क्या, काम गर्न नपाएको हो कि नदिएको हो कि होइन। त्यसैले म त यो केन्द्रीय राजनीतिलाई बुझ्दिनँ।
बुझ्नुहुन्न।
हामी सानो ठाउँमा बसेर राम्रो काम गर्ने हो, त्यही सानो कामहरूले चाहिँ उदाहरणीय काम गरेको छ र संसारमा चिनाइरहेको छ। ठुल्ठुलो सपनाहरू पनि देख्दिनँ म चाहिँ होइन। त्यही भएर मलाई यताको चाहिँ यतै भनौँ होइन।
भनेपछि जस्तो मेयर साहबलाई चाहिँ रासोपा विरोधी मेयरको रूपमा पनि चिनिनुहुन्छ, उहाँलाई कतिले औल्याउनु हुँदो रहेछ, त्यो टाइपले टिप्पणी गर्नु हुँदो रहेछ। तर उहाँले हिजो गृहमन्त्रीज्यूले संसदमा बोल्न नपाउँदै गर्दाखेरि ए सरकार गृहमन्त्रीलाई बोल्न देऊ न संसदमा, यो लोकतन्त्र हो नि भनेर चाहिँ रवि लामिछानेकै पक्षमा आवाज उठाएको चाहिँ नदेख्ने रहेछ नि त विरोधीहरूले, जनताहरूले, होइन त?
स्टाफ छ त्यस्तो। अब मेरो साथको चाहिँ कस्तो हुन्छ भने उहाँले एकदमै मनमा इगो लिएर रिस लिएर चाहिँ कसैलाई पनि भन्नुहुन्न होइन। उहाँले पनि एकदम त्यत्तिकै चाहिँ राम्रो गरी काम गर्नुपर्छ। सत्तामा गइसकेपछि होइन, सरकारमा गइसकेपछि अनि त्यो सुझावै लिइराख्ने मात्रै होइन, काम नगर्ने हुनु हुँदैन होइन।
हजुर,
हाम्रोमा त अब धेरै छ नि त, अनि सरसल्लाह लिन जाने, ठुलाहरूकोमा आशीर्वाद थाप्न जाने होइन, त्यस्तो खालको छ। त्यस्तो कुराले अल्मलाउँछ, तपाईँहरू त्यस्तोमा नअल्मलिनुहोस्, हामी काम गर्ने एकदम एक्सनमा आइहाल्नुपर्छ भन्ने भएर चाहिँ उहाँले त्यसरी भन्नुभएको हो होइन। रविजीलाई पनि उहाँले नराम्रो भन्नुभएको होइन। अनि।
कसैले पनि नराम्रो हुनुहुन्न, उहाँले आफ्नो शत्रुलाई पनि राम्रो होस् भन्नुहुन्छ भनेपछि।
कसैले पनि नराम्रो कहिल्यै नराम्रो भन्नुभएको छैन। अब त्यो बाहिर काम गर्दाखेरि अलिकति कमजोर टाइपको देख्दाखेरि त सुझाव त दिन पाइन्छ नि त, सुझाव दिने पनि आफ्नो आफ्नै तरिका हुन्छ नि त, उहाँको चाहिँ त्यस्तो छ क्या।
हो। अब अन्तिममा जाँदा जाँदै त्यहाँका जनताहरूको माग पनि मैले चाहिँ भित्रभित्र बुझिसकेको छु। मिना सिंहक पनि त्यहाँको जनप्रतिनिधि बनेर आउनु पर्यो, मान्य बनेर आउनु पर्यो, मेयर उपमेयर बनेर आउनु पर्यो भनेर भनिराख्नु भएको छ। 84मा के छ तयारी? तपाईँको सम्भावना छ कि छैन?
अब त्यो सबैको शुभकामना, शुभेच्छा होइन, अनि माया आशीर्वादलाई म एकदमै चाहिँ मनै हृदयदेखि सम्मान गर्छु। उहाँहरूले मलाई जसरी हेर्नुभएको छ स्वाभाविक रूपमा खुसी लागेको छ होइन। तर अब मैले भन्ने भनेको चाहिँ राजनीति चाहिँ मेरो इन्ट्रेस्टको विषय भएन, अनि म सामाजिक काम गर्ने मान्छे, सामाजिक कामले नै त अनि विकास गर्ने भनेको होइन।
हो,
अहिले अब मेयर साहबलाई उहाँहरूले नेतृत्व गर्नुहुन्छ, हामी काम गरिदिन्छौँ। कामकर्ता भएर काम गरिसकेपछि हामी जस्तो मान्छे पनि चाहिन्छ काम गर्ने होइन, राजनीति मात्रै गरेर हुँदैन। म यस्तै अहिले जे गरिरहेको छ यी कामहरूलाई अझै राम्रो राम्रो गर्ने भन्ने चाहिँ प्लानिङ छ होइन। राजनीतिमा त त्यस्तो अहिलेसम्म चाहिँ छैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।